आपने आप बोले ना मुझे।
यहाँ पर थी, क्या बोलते, भेलपूरी खा रही थी, मेरा पति साइड में था, एक इंसान आया, उसने उसको गोली मार दी।
हाँ, ठीक है, यहाँ पे
उसने बोला कि ये शायद मुस्लिम नहीं है, उसने उसको गोली मार दी।
नहीं, आप टेंशन मत लो। अब बेटा आप यहाँ पे रहो, हम साथ में। मैडम ये जो वही सब है प्रेसिडेंट, आप टेंशन मत लो, हम बचा देगा, कोई बात नहीं।
मेरे पति को बचा लो, प्लीज भगवान के लिए बचा लो।
भैया तो क्या फोन जब से मन युवा डिजाइन किया है। ठीक है, हम बचा देंगे, आप टेंशन मत लो। मैं आ रहा हूँ। मैं कहाँ पे है आपका ये हस्बैंड? क्या हुआ इसको, क्या हुआ?
Please, please, please ask for help. We don't need
Okay, don't worry, don't worry. You okay? You need a water, sir?
Sir, we'll manage. Just ask for help.
Huh? Okay, you first you give the hands water, drop of water. Take a drop of water, sir, please.
र भारतको जम्मू कश्मीरमा घटेको घटनाले नेपाली समाजलाई, नेपाललाई पनि दुःख तुल्याएको छ। एकजना व्यक्तिको मृत्यु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? तपाईँ कतिको जानकार हुनुहुन्छ भारतको जम्मू कश्मीरमा घटेको यो घटना?
नेपाललाई मात्र दुःख होइन होला, विश्वलाई दुःख पर्यो नि। त्यसो त नेपाली एकजना मरे तपाईँको विश्वको हिसाब गर्ने भने त 26, 25 जना त 25-26 जना त अरू देशको पऱ्यो नि त।
26। हो।
जहाँ जहाँको मरे पनि एउटा हाम्रो मान्छे मान्छे मरे कि मान्छे तनाव छ, दुःख छ, दुःख लागिरहेको छ।
हो। मरे।
अब हाम्रो नेपाली पनि उता जम्मू कश्मीर भने एउटा घुम्न जाने पर्यटक स्थल रहेछ।
एउटा पर्यटकीय स्थल, एउटा रमणीय ठाउँ।
अब
होइन, त्यस्तो एउटा राम्रो ठाउँमा, एउटा पर्यटकीय स्थलमा त्यस्तो आतङ्कवादीहरूले हमला गर्नुपर्ने, गोली चलाउनु पर्ने, 25-26 जना मर्नुपर्ने अवस्था कसरी सिर्जना भयो? यो के बुझ्नु भएको छ तपाईँले?
अब घटना कतिखेर घट्छ, कहाँ घट्छ, के हुन्छ, कसो हुन्छ त कसलाई थाहा हुन्छ र? अब त्यो आतङ्कवादीले हान्यो भन्छन्। अब आतङ्कवादी कहाँको हो, को हो, अझसम्म खुल्या छैन। मैले यसो सुन्दाखेरि पाकिस्तानको हो कि भन्ने अघि मैले न्युज हेर्दा थाहा पाएको थिएँ।
हो।
अब यो घटना सिर्जना हुनुको मेन कारण भनेको अब पहिला पहिलादेखि नै लडाइँहरू चाहिँ भइरहेछ। हेर्नुहोस्, अब पहिलो एकचोटि युद्ध भयो, विश्वयुद्ध भयो, पहिलो युद्ध भयो होइन, विश्व, फेरि विश्वमा दोस्रो युद्ध भयो, अब धेरैले तेस्रो युद्ध पनि हुन्छ भन्छन्।
होइन, यो घटनाले त्यो दोस्रो युद्ध, तेस्रो युद्ध, विश्वयुद्धकै झल्को दिन्छ यसले?
यस्तै यस्तै यो ठाउँ
सङ्केत गरे हो। तपाईँले के बुझ्नु खोज्नु भयो?
अब ठाउँ ठाउँमा यस्ता आतङ्कवादीहरू निक्लिन थालेपछि, झैझगडा गर्न थालेपछि, द्वन्द्व गर्न थालेपछि, लफडा गर्दै गएपछि ल एकछिनको लागि 100% पाकिस्तानको त्यो आतङ्कवादी समूहले हान्यो भने, हुन त जम्मू कश्मीरमा पहिला पहिला लडाइँ हुन्थ्यो त्यो नजिक नजिक भन्ने मैले सुनेको छु है।
भने के? हो।
अब
यतिखेर भारतमा सुरक्षा तैनात गरिएको छ बोर्डर।
मोदी दौडेर आइसक्यो हेर्नुहोस्, बाहिर साउदी गएको मोदी पनि
हो, साउदी अरब भ्रमण घुम्न गएका थिए,
उनी के भयो ल आफ्नो देशमा भनेर आत्तिएर आइसकेको छ नि। अब भोलि रिस उठेर मोदीलाई रिस उठ्यो भने ए त्यो एकछिनलाई त्यो आतङ्कवादी पहिचान भएर पत्तो लगाएर दुई तिनजना छ अरे भन्ने मैले यसो सुने है, उनीहरूले हामीले हाने हो भन्ने तरिकाले बोलिसके अरे भन्ने सुनेको छु।
आइसक्यो। हो।
अब यताबाट नै हान्ने हो भने बिस्तारै बिस्तारै देश देश दुई तिनजनाले गर्दाखेरि तपाईँको दुई चारजना हाम्रो नेपाली जनताले कतै गएर त्यसरी हान्न थाल्यो भने अर्कोले हाम्रो नेपालीलाई नेपाल हो भनेर देशैभरि रिस राग सान्न थाल्यो भने अनि त्यहाँ लफडा त्यहाँ लफडा लफडा हुँदै हुँदै हुँदैन, आगो दन्किन नि सक्छ नि। तर
कतिले भन्दैछन् यो घटना चाहिँ अमेरिकाले घटाएको घटना हो पनि भन्दैछन्। जुन भारतका नरेन्द्र मोदी जुन साउदी अरब भ्रमण गएको भोलिपल्ट चाहिँ अमेरिकाबाट एकजना नेता, ठुलै नेता आएछन् भारतमा र त्यसपछि चाहिँ जुन यो घटना घटेछ, यो तपाईँको एनालाइसिस के छ? यो कसरी घट्यो होला?
मैले होइन,
यो कतिले भन्छन् गृह युद्ध नै हो, यो भारतभित्रै घटेका घटनाहरूले गर्दा यो अहिलेको घटना सिर्जना भएको भन्ने कुरा भइरहेछ।
होइन, तपाईँले अमेरिका भन्नुभयो, अमेरिकाको घटना त हामीले सुनेकै हो। हेर्नुहोस्, अमेरिका भने यो विश्वमा शक्तिशाली राज्य हो भनेर बुझ्छौँ। अब शक्तिशाली राष्ट्रले जस्तो अब म एकछिनको लागि बलियो छु भने, म ठुलो छु भने, अब म तपाईँको अरूलाई यसो जिस्काउन खोज्न, न्यु खोज्न, तालपरे कुट्न ओर्न हान्न त्यस्तो रहर आनन्द लिने नै हुन्छन् भनौँ। अथवा तपाईँको के भने गृह युद्ध भन्नुभयो नि तपाईँले, जस्तो देश देशमा, जस्तो हाम्रै नेपालमा पनि बेला बेलामा यस्तो यो दाजुभाइ दाजुभाइ लडाइँ गरिदिने, झैझगडा गर्ने, उचालिदिने, अरूले बाह्य शक्तिले त्यस्तो कार्य त गर्छन् अनि हाम्रो देशलाई अविकसित बनाउन चाहन्छन् नि त।
हो। हो।
त्यस्तै त्यो पनि हुन सक्ला, किनभने अमेरिकाले तपाईँको बेला बेलामा ठाउँ ठाउँमा यस्तो लडाइँको लागि सहयोग गरेको, जस्तो युद्ध बनाइदिने, युद्ध बनाइदिइसकेपछि यो हात हतियार बेचबिखन गर्ने, हात हतियार बेच्ने देशले पनि यस्तो कार्य गर्छ अरे भन्ने मैले सुनेको छु। अब हात हतियार कहाँ बन्छ भन्नेतिर पनि अब यो बुझ्दै जाँदाखेरि तपाईँको अहिले ठ्याक्कै दोष चाहिँ नलगाउँ, तर त्यस्तो सुन्न चाहिँ सुने अमेरिकाले पनि यस्तो रिस राग गर्ने, चारतिर द्वन्द्व फैलाइदिने, त्यो एमसिसीको नाउँमा यस्ता यस्ता कुराहरू नसुने होइन, सबैले सुने छन्। अब मैले ठ्याक्क अहिले यही नै हो भनेर नभन्नु।
अब जुन भारतको घटना जुन कतिले भन्छन् यो धार्मिक कुराहरूलाई लिएर धार्मिक युद्ध बनेको हो, धार्मिक युद्ध घटनाको हो, यो छानी छानी हानेको, गोली ठोकेको भन्ने कुरा पनि आएको छ, तपाईँले के बुझ्नु भएको छ?
त्यही त अब यो तपाईँको हिन्दू भन्ने, कोही मुस्लिम भन्ने, कोही क्रिस्चियन भन्ने होइन, अनि तपाईँको झैझगडा गर्ने, द्वन्द्व गर्ने त अस्ति नेपालमा वीरगन्जमा पनि त भयो नि त।
हो हो, कर्फ्यू नै लाग्यो।
कर्फ्यू नै लागू गर्नु पर्यो, कोही प्रहरीको दाँतै फुस्क्यो हेर्नुहोस्।
हो,
अब हिन्दू र मुस्लिम झैझगडा गरे, अब बिस्तारै ठुलो भइदिएको भए धन्न रोक्यो है, शान्ति सुरक्षा भयो त्यहाँ चाहिँ। अब यस्तो मैले चाहिँ के भन्न चाहेँ भने यस्तो यो झैझगडा अन्त्य गर्न, यो गोली हानेर मारिएको छ।
ए अब यतिखेर त्यो जम्मू कश्मीरमा अहिले त्यहाँ त्यो ठाउँमा अब सुरक्षा चौतर्फी तैनात गरिएको छ, त्यहाँ पनि कर्फ्यू लाग्ने अवस्था छ। अब त्यहाँका गृहमन्त्रीको त्यहाँ भ्रमण गरिसकेका छन्, अनुगमन गरिसकेका छन्, त्यहाँको घटनास्थलको विषयमा त्यहाँ गइसकेका छन्।
अब आत्तिन त सबै आत्तिन त तपाईँको।
त्यहाँको अवस्था हेर्दाखेरि निकै भयावह छ। पर्यटकहरूको झोलाहरू छन् यताउता, टिपन त्यो खाजा लिएकाहरू टिपनहरू त्यता छरपष्ट छन्, रगतका डामहरू मात्रै छन्, रगतको खोलो बगेको छ त्यो ठाउँमा, यतिर सशङ्कित बनेको छ त्यो ठाउँमा हेर्नुहोस् त।
अब मैले नि छ त भनिरहेको छु नि, हेरेको त हो नि, देखेर त दुःख लागेर त मैले यी कुराहरू राख्दैछु नि हजुर। भन्न खोजेको त्यो जुन ठाउँमा घटना घट्यो नि, त्यो एउटा ठुलो भारतलाई नै दाग हो के, भारतलाई नै दाग लाग्यो के तपाईँको।
हो, भारतलाई ठुलो धक्का भयो होइन यो?
अब जम्मू कश्मीर त्यति राम्रो ठाउँमा 26-27 जना मान्छे मरिसकेपछि अन्धधुन्धहरूले गोली हान्दाखेरि सुरक्षा नै छैन भने त्यो ठाउँमा मान्छे जानै छोड्छन् नि।
हो हो
आज हाम्रो नेपाली मऱ्यो, अरू देशको मरे होइन, त्यो ठाउँमा पर्यटकै आउन छोडे, यो त मोदीलाई चुनौती भयो नि, चुनौती भयो।
हो, मोदीलाई चुनौती भयो होइन?
अनि त्यही
भारतको गृह प्रशासनमाथि प्रश्न उठाउने ठाउँ भयो भेट्यो होइन?
मजाले भएन त। शान्ति सुरक्षा दिन त्यहाँ आर्मी थियो होला, प्रशासन थियो होला, पुलिसहरू थियो, त्यो अकस्मात त्यस्ता घटना घटेपछि त अनौठो भएन। ऊ अलिकता
तर किन सुरक्षा दिन सकेन भारतको यो त्यत्रो फौज?
अब आतङ्कवादी कहाँबाट निस्किन्छ, कसरी निक्लिन्छ, कताबाट हान्छ भन्ने त कसलाई थाहा हुन्छ र सुरक्षा दिँदा दिँदै पनि घट्यो। यसरी घट्नुको मुख्य कारण चाहिँ म चाहिँ केमा जान्छु,
अब नेपालका प्रधानमन्त्रीले पनि समन्वय गरिसकेका छन्, जुन आतङ्कवादीहरू को हुन् तिनलाई कारवाही गर्नुपर्छ।
अनि हाम्रो नेपाली जनता मरेका, अनि प्रधानमन्त्रीले चाहिँ बोल्नु परेन, आवाज उठाउनु परेन, भारतलाई दबाब दिनु परेन, के हो तेरो देशमा गएको
गृह प्रशासन चुपचाप छ यहाँ नेपालको अहिलेसम्म।
चिठी काट्लान्, तालपरे फोनै गरिसक्यो होला नि यति बेला केपी ओलीले।
अब नेपालको जुन एकजना व्यक्तिको मृत्यु भएको छ, अब उनको शव पनि नेपाल आउने प्रक्रिया पनि होला,
अब त्यो पीडितलाई त न्याय दिनु त्यो पीडितलाई त न्याय दिन पर्यो नि। अरू 25-26 जनाले अर्का देशबाट न्याय खोज्छ होइन, हाम्रो नेपालीले पनि न्याय खोज्न त पाउनु परेन।
न्याय दिनु पर्यो।
घुम्न जाँदाखेरि मर्ने भनेको त तनावको कुरो भएन। अनि अर्को कुरो मैले के भन्न खोजेँ भने अघिदेखि नै तपाईँलाई, अब म भने चाहिँ विश्वमा शान्ति ल्याउन सक्ने खुबी भए मान्छे हो, हेर्नुहोस् सिधा कुरो नपत्याउनु होला तपाईँले।
कसरी ल्याउनुहुन्छ तपाईँले?
यहाँ एकजना साथी हाँस्नु भयो होइन, तपाईँको यो प्राविधिक साथी क्यामेरा मित्र, म विश्वमा शान्ति ल्याउन सक्ने खुबी मान्छे हो।
हजुर,
म चाहिँ विश्वमा शान्ति चाहनु पर्छ, शान्ति।
होइन, तपाईँसँग के चाहिँ त्यो सूत्र छ तपाईँले विश्वमा शान्ति ल्याउनुहुन्छ? अनुहार हेर्दा त जताततै भागिया गोरु जस्तो देखिनुहुन्छ।
अब सब सुन्नु सुन्नु के भन्छ कुरो बुझ्ने नबुझ्ने लाग्ने हो।
ल ल भन्नुहोस् त।
तपाईँ अतिथि बोलाएर फेरि सुन्नुहोस्, अब माओवादी कालमा द्वन्द्व चर्को नेपालमा, त्यसपछि सरकारले तपाईँको हात हतियार जति सबै माओवादीको लेखिदियो। अब तालभरि यो विश्वमा भएका यो बम बारुद गोली तपाईँको यो पेस्तोल के के हुन्छ नि, अब यो सब जलाउनु पर्यो कि यसलाई नष्ट गर्नु पर्यो हजुर। नष्ट गरिदिने, सब नष्ट गरिदिने।
होइन, तपाईँले कहाँ देख्नु भएको छ? कहाँ छ अड्डा? अड्डा कहाँ छ?
यो आर्मी पुलिस सबैले बोक्ने पेस्तोल बन्दुकहरू यो विश्वको छ नि, सब जलाउनु। यो खोल्ने कारखानै बन्द गर्नु पर्यो। यो कसले खोल्छ, यो बनाउँछ होइन, सब बन्द गर्ने है।
होइन, किन बन्द गर्ने?
अनि के अनि यो मान्छे मार्ने होइन भने
सुरक्षा दिनु परेन आतङ्कवादीहरू सुरक्षाको लागि त, आफू सुरक्षाको लागि त राख्नु पर्यो नि। प्रहरी प्रशासन सबैसँग के सबैलाई दिँदै बाँड्दै हिँडेको छ र?
तपाईँको सुन्नु अब एकछिनको लागि चाइना र इन्डियाको लफडा पर्यो, त्यहाँ गोली हानाहान भयो, मान्छे मर्छ, झैझगडा भयो, त्यहाँ मर्ने त आखिर मान्छे नै हो नि त, विश्वको मान्छे त एउटै हो नि त होइन र।
एउटा लाइसेन्स प्राप्तले व्यक्तिले राख्ने हो।
यो नेपाली, यो इन्डियन, यो
अनि अराजक तरिकाले विध्वंस तरिकाले अगाडि बढेपछि के सुरक्षाको लागि गोली चलाउनु परेन?
अब यो गोली हानेर मान्छे मार्यो भनेपछि त्यो बन्दुकदेखि लिएर हात हतियार सबै अहिले ध्वस्त बनायो भए पहिले मैले त 3-4 वर्षदेखिबाट आवाज उठायो नि त।
अनि
अहिले गोली हानेर मार्थ्यो त मान्छे लाग्थ्यो त, मर्थ्यो त।
के गर्नु पर्यो?
भन्न खोजेको मैले अब शान्तिको लागि यस्ता ठाउँ ठाउँमा यस्तो घटना नघट्नको लागि, कम हुनको लागि, विश्वयुद्ध तेस्रो विश्वयुद्ध नहुनको लागि भने के तपाईँको यो हात हतियार जति बन्ने जति सब बम बारुद यो बन्ने कल कारखाना जति सब मार्दिनुपर्छ, सब अब रोक्नुपर्छ के।
अब कतिले भन्दैछन् भारतको जुन जम्मू कश्मीरमा घटेको घटनाले नेपालमा पनि सशङ्कित बनेको छ, नेपालमा पनि कतै यस्ता घटनाहरू पनि हुन सक्छन्, अब नेपालमा पनि आतङ्कवादीहरूको त्यो जमात हुन सक्छ भन्ने कुरा पनि आइरहेको छ। नेपालमा पनि अब सुरक्षा त तैनात गर्नुपर्छ होला नि, बोर्डरहरू जुन कडाइ गर्नुपर्छ होला, एयरपोर्टहरू कडाइ गर्नुपर्छ होला सुरक्षा।
अब आज त्यहाँ भयो त्यो त पर्छ त,
भारतले त गरिसक्यो। यदि कसैले जुन जाने एयरपोर्टमा टिकटहरू रद्द गर्न चाहँदैन, पुरा भाडा लिएर रद्द गराइदिने त्यो अवस्था छ भारतमा, एकदमै सुरक्षा गरेको छ।
त्यो त पर्छ त।
अब नेपालले पनि केही सिक्नु परेन त्योबाट? यतिकै फितलो तरिकाले हिँड्नु पर्ने। हेर्नुहोस् त, केही दिन अगाडि के अरे नागार्जुनको जङ्गलमा भारतीय सेनाहरू भेटिए,
अनि अरू अरू भन्नु न,
हेर्नुहोस् त। अनि यस्ता यस्ता समाचारहरू बेला बेला आइरहँदाखेरि अब हाम्रो देश पनि सुरक्षित छ, देख्नुहुन्छ?
सुरक्षित त छैन त नेपाली, हामी नेपाली
अब के कानमा तेल हालेर सुत्ने अझै पनि?
कति मलाई क्वेसनको झटारो हाले हाले गरे अरे एकछिन त पर्खिदिनु त।
ल ल ल जानुहोस्।
तपाईँले भन्दा भन्दा मैले उत्तरै बिर्सिसक्छु। मलाई यो उत्तर दिउँ, यो चाहिँ ठिक छ भनेर लागेको हुन्छ नि, ठ्याक्क भन्न लाग्यो।
अब के त नेपालले कसरी सतर्कता अपनाउनु पर्यो?
अब नेपालले
बाँसुरीजी, तपाईँ विश्वमा शान्ति चाहने व्यक्ति।
हो, नेपालले सतर्कता अपनाउनु पर्छ। तपाईँको आज जम्मू कश्मीरमा भयो, भोलि अर्को ठाउँमा होला, अर्को ठाउँमा होला, हाम्रो देश नेपालमा पनि हुनसक्छ। यस्ता आतङ्कवादीहरू ठाउँ ठाउँमा छिर्न सक्छन्। त्यसको लागि तपाईँले भने जस्तो बोर्डरदेखि टाइट हुनुपर्छ। अस्ति नागार्जुनमा आर्मी आए यस्तो यस्तो भन्थे नि, भन्न खोजेको अब हामीले त शान्ति सुरक्षाको लागि हामीले आवाज उठाउनु, जनचेतना दिनु, आफ्नो कुराहरू फैलाउनु ठिक छ, तर शान्ति सुरक्षाको लागि हामीले 1 लाखभन्दा माथि आर्मी राखिदिएको छौँ नि त।
हो।
1 लाख जति आर्मी बनाइदिएका छौँ, 1 लाखभन्दा माथि पुलिस बनाइदिएका छौँ। मेन जिम्मेवारी त उहाँहरूको। आतङ्कवादी छिरेर कुनै ठाउँमा हमला गर्ला, त्यस्तै तपाईँको इन्डियामा पनि तपाईँको आर्मीहरू छ, पुलिसहरू पनि छ।
हेर्नुहोस् त, हाम्रो देशको सिमाना पनि खुल्ला छ एकदमै, होइन? हो।
त्यो आतङ्ककारीले छानी छानी हिन्दू धर्म मान्नेलाई चाहिँ हान्यो भन्दै गर्दा तालपरे त्यो मुस्लिमले हान्यो, त्यसो भए है मुस्लिमले हान्यो होला। अब त्यो त इन्डियाको आर्मीहरूको पनि कमी कमजोरी हो, सुरक्षा त्यो प्रहरीहरूको पनि कमजोरी हो, सबैको कमजोरी भयो नि त। अब भोलि हाम्रो देशमा नि यस्तो घटना घट्यो भने अब हामीले त शान्ति सुरक्षाको लागि बोर्डरबाट को छिर्ला, एयरपोर्टबाट को छिर्ला, अथवा तपाईँको भाग्ने बाटोबाट को छिर्ला भनेर त राख्दैछौँ हामीले पुलिसहरूलाई, सबैलाई जनताले साथ दिएर होइन र।
अब हाम्रो देशमा पनि सुरक्षा चुनौती भयो होइन?
चुनौती छ उनीहरूले। अब नेपालीहरूको, नेपालको यो सुरक्षा प्रशासनहरूले पाठ सिक्ने हो नि त। त्यस्तो घटना त्यहाँ घट्यो, अब यहाँ चाहिँ घट्न नदिउँ है भन्ने तरिकाले सिक्ने हो, सिक्ने हो, बुझ्न पर्यो।
सिक्नु पर्यो होइन अब?
अब हामीले मात्र हामीले जति तातेर पनि के हुन्छ, तातेर हामीले हाम्रो त काम त्यो होइन नि त।
हो।
तपाईँको हामीले आवाज उठाउने हो, हेर्नुहोस्, नत्र भने यो आर्मी सेना न प्रहरीहरूकै काम हो देशमा शान्ति सुरक्षा र यस्ता आतङ्कवादीलाई
अब जुन अब जम्मू कश्मीरमा घटेको घटनामा जुन अब निष्पक्ष हजुर बाँसुरीजी, अब जुन जम्मू कश्मीरमा घटेको जुन घटना अब त्यो निष्पक्ष छानबिन गरेर नेपाली युवालाई पनि एउटा त्यो राहत, एउटा न्याय देला कि नदेला, त्यसको माग नेपाल सरकारले, नेपालको सुरक्षा निकायले ध्यान देला कि नदेला, के कस्तो लाग्छ तपाईँलाई?
रोक्नको लागि चाहिँ
दिनुपर्छ कि पर्दैन?
होइन। अब न्याय त पाउनै पर्छ हजुर है, इन्डियाले देला जस्तो लाग्छ मलाई चाहिँ। अब मोदीमाथि विश्वास गरौँ, अनि अरू अरूले पनि पाउनु 25-26 जना त्यो जुन जुन देशको नागरिक मरे, मानवीय क्षति मानवीय मात्र होइन, तपाईँको जीवजन्तु पशुपन्छी क्षति पनि हुनुहुन्न,
मानवीय क्षति हुनु हुँदैन थियो होइन? मानवीय क्षति नहुनु थियो भइसक्यो, तर ती सबैले पीडितहरूले न्याय पाउनुपर्छ।
न्याय पाउनुपर्छ। मानवीय जीवजन्तु यस्तो क्षति केही पनि हुनुहुन्न थियो है, भइहाल्यो। तर त्यो पत्ता लगाएर के त्यो आतङ्कवादीहरूलाई तिनीहरूलाई पनि सिधै सेर्नुपर्छ क्या, टक्कर आएर सेर्नै पर्छ मजाले तिनीहरूलाई। तिनीहरू पनि गोली हानेर मार्ने हो कि होइन?
होइन, त्यो त गोली हान्ने कुरा नगर्नुहोस्, फेरि विध्वंस मचाउने त्यो नगर्नुहोस्। शान्ति प्रक्रिया त शान्ति चाहने व्यक्ति तपाईँ, फेरि गोली ठोक्ने किन ठोक्ने?
अब शान्तिको लागि तपाईँको यस्ता हत्या हिंसा
के फेरि रगतको खोलो पकाउने भन्न खोजेको के?
दानव मानवको रूपमा दानवहरूलाई त सिधाइदिनु परेन भने
होइन, अन्य अरू बाटो पनि त होला नि, तिनीहरूलाई सुधार्नको लागि त अरू अन्य कानुन छ, नीति नियम छ, गोलीले ठोक्नुपर्ने अवस्था, विध्वंस तरिकाले कुद्नुपर्ने फेरि हामी
26-27 जनाको ज्यान फर्किन्छ। अब
कि फेरि रगतको खोलो पकाउने त?
तिनीहरूले के आधारमा मार्यो? अब पुरै छानबिन गरेर तिनीहरूलाई सिधायो भने अर्को तिनीहरूले अरू ठाउँमा मार्यो भने चाहिँ फेरि अब त्यो जसले हान्यो नि गोली,
त्यो त कारबाही होला, कारबाही हुन्छन् तिनीहरू,
कारवाही
प्रशासन कारबाही गर्दा प्रक्रियाको त अगाडि बढ्ला
होइन, मार्ने नै भने मार्नै पर्छ। त्यसरी मारिदियो भने तपाईँको बाहिर बाहिर यो साउदी कतारतिर
होइन? यसरी भन्दै गर्दा तपाईँमाथि पनि याद ख्याल गर्नुहोस् है बाँसुरीजी।
किन ख्याल गर्ने? तिनीहरू त्यो गोली हानेर मार्ने त्यो आतङ्ककारीहरूलाई त मार्नै पर्छ कि सिधाउनै पर्छ। शान्ति ल्याउने भने मैले जस्तो तपाईँको उनीहरूलाई मारिदियो भने त भोलिदेखि अरू अरू त थुर्रो हुन्छ नि त, कति आतङ्कवादीहरू त सेलाउँछन् कि ओहो हामीले कसैलाई मार्दियौँ गोली हानेर मार्दाखेरि ल भोलि हामी पनि मर्नुपर्छ, हामीलाई पनि भेटायो भने। अब मेन कुरो त तपाईँको यहाँ त अब त्यो आतङ्ककारीले हान्यो, हान्न चाहिँ मार्यो होइन। मेरो त भने हाम्रो देशको नेपाली एकछिनको लागि नेपाली नै आतङ्ककारी बनेर आतङ्कवादी बनेर अर्काको ठाउँमा गएर मान्छे मार्यो भने तिनीहरूलाई पनि सिताउनुपर्छ भन्ने मेरो कुराहरू जान्छ भनौँ। अथवा पाकिस्तानको के गरे उनीहरू रहेछ भने त्यो पाकिस्तान देशले पनि तपाईँको त्यो आतङ्ककारीहरूलाई चाहिँ सजाय दिनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। यहाँ त देशैले उचालेर त्यो ठुलो बनाउन खोज्यो कि घटनालाई भनौँ, अथवा त्यहाँ देशैले लगायो कि यहाँ चाहिँ अलिकति यो अब गम्भीर छानबिन हुन पर्यो।
एउटा गम्भीर छानबिन गर्ने त्यो एउटा विषय बनेको छ होइन, एउटा बहसको विषय बन्यो।
अब तपाईँको देशैले लगायो भने भोलि इन्डिया र पाकिस्तान तपाईँको फेरि द्वन्द्व हुन्छ, लडाइँ हुन्छ। आज 27 जना मऱ्यो, भोलि 27,000 मर्न सक्छन्।
हेर्नुहोस् त, पाकिस्तानको र इन्डियाको त्यो द्वन्द्व, त्यो अवस्था सिर्जना नहोस्, तर भयो भने नेपाललाई पनि ठुलो असर पर्छ होइन?
असर परेन त, असर गर्छ नि। काहीँ पनि द्वन्द्व नहोस् भन्ने मान्छे म चाहिँ। तपाईँको यो पृथ्वी हो, हेर्नुहोस् सिङ्गो एउटा ग्रह, यो पृथ्वी भनेको एउटै सोध्छु म चाहिँ। तपाईँको म इन्डियन, पाकिस्तानी, मुस्लिम, चाइनाको, दुबई, अमेरिकन भनेर म हेला गर्ने मान्छे परेन। हेर्नुहोस्, मलाई चाहिँ सबैको माया लाग्छ। हेर्नुहोस्, जहाँको भए पनि मान्छे मान्छे नै हो।
हजुर।
अब यहाँ त देश देश युद्ध हो नि, यस्तो यो अलिकति डेन्जर स्थिति सिर्जना होला जस्तो लाग्यो। त्यही भएर त्यस्तोलाई चाहिँ त्यो जुन देशको हो, पाकिस्तानकै हो भन्ने सुनेको छु मैले होइन, हो रहेछ भने पाकिस्तानको सरकारले नै उसलाई कारवाही गर्नुपर्छ। तारबारे त्यसलाई फाँसी नै दिने, मारिदिने, सिद्धिने।
हुन्छ बाँसुरीजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल ल, हुन्छ, हस्, धन्यवाद, नमस्कार।